यतिखेर हाम्रो भेटमा पूर्व परराष्ट्र मन्त्री र नेपाल कम्युनिस्ट पार्टी एमालेको नेत्री विमला राई पौडेल हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार। हजुर, के भयो ऋषिजी तपाईँको स्वर आज स्वर बसेको छ?
होइन, मैले कमल कोइरालाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेको, किनभने उहाँसँग मैले लामो समय काम गरेँ होइन। एकजना असल व्यक्ति हुनुहुन्थ्यो कमल कोइराला, उहाँको हिजो निधन भयो, त्यो पीडा मलाई पनि भयो।
हजुर, सरी। हजुर,
अब देशको राजनीतिको कुरा गर्दा, बिमस्टेक शिखर सम्मेलनको कुरा गर्दा प्रधानमन्त्री जाँदै हुनुहुन्छ, एजेन्डा के के छ? हिजो प्रधानमन्त्रीले बोलाउनु भएको कार्यक्रममा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो छलफलमा, के के भयो हिजो?
एजेन्डा अब यसपालिको, धन्यवाद पहिला त त्यो प्रश्नको लागि। यसपालिको भ्रमण चाहिँ नेपालको तर्फबाट चाहिँ तिनवटा महत्त्वपूर्ण कामहरू हुँदै रहेछन्। एउटा चाहिँ यो बिमस्टेकको यो समिटमा सहभागी हुने एउटा काम भयो। अर्को भनेको हामीले थाइल्यान्डसँग चाहिँ अहिलेसम्म औपचारिक रूपमा भ्रमण गरेका रहेनछौँ। धेरै धेरै नेताहरू त्यहाँ जाने, धेरै बैठकहरू हुने, तर पनि औपचारिक भ्रमण नभएको रहेछ र यसपालि प्रधानमन्त्रीज्यू त्यसलाई चाहिँ औपचारिक भ्रमणको रूप पनि दिँदै हुनुहुन्छ। त्यो भएर बिमस्टेक बैठकभन्दा अलिकति अगाडि नै उहाँ ब्याङ्कक जानुहुन्छ। र तेस्रो चाहिँ यो बिमस्टेक बैठकको समयमा धेरै देशका राष्ट्र प्रमुखहरू आएका हुन्छन्, उनीहरूसँग एक्जिक्युटिभ कार्यकारीहरूसँग चाहिँ साइडलाइन मिटिङहरू गर्ने भनेर भन्नुभएको छ। अब बिमस्टेकको बैठकमा चाहिँ एउटा यो इमिनेन्ट पर्सनालिटी ग्रुप भन्छ, विद्वत समूहको एउटा प्रतिवेदन रहेछ। त्यो बिमस्टेकले त्यो प्रतिवेदन प्रस्तुत गर्ने भनेको छ के अरे। अनि त्यसपछि चाहिँ 2025 अहिले भयो, 2030सम्म अर्थात् दिगो विकास लक्ष्य हासिल गर्ने 2030 भयो के अरे। 2030सम्ममा बिमस्टेकको आफ्नो रणनीति के हुने, अब कसरी अगाडि बढ्ने भन्ने विषयमा एउटा भिजन दूरदृष्टि चाहिँ पास गर्ने भन्ने कुरा रहेछ। त्यही एजेन्डाहरूमा छलफल हुन्छ भनेर उहाँले प्रधानमन्त्रीज्यूले हामीलाई बताउनु भयो।
होइन, प्रधानमन्त्री थाइल्यान्डको भ्रमणमा पनि जाँदै हुनुहुन्छ होइन, पहिलोपटक औपचारिक भ्रमण हुन लागेको थाइल्यान्डमा नेपालको
अनि हामी सबैले आफ्नो आफ्नो हो पहिलोचोटि रहेछ। अचम्म लाग्यो, धेरै अगाडि नै बाइलेटरल द्वैत सम्बन्ध भए पनि फर्मल औपचारिक भ्रमण चाहिँ भएको रहेन रहेछ कि। त्यो चाहिँ हामीले पनि हिजो मात्रै थाहा पायौँ वास्तवमा।
होइन। नेपाल र थाइल्यान्डको सम्बन्ध त लामो हो त विमलाजी।
र त्यसको लागि धेरै लामो, तर पनि हामी चाहिँ अब धेरैचोटि भ्रमण भएका छौँ। अब मन्त्री स्तरीय बैठकहरू धेरै भयो होला, के भयो होला, तर राष्ट्र प्रमुखको हिसाबले चाहिँ फर्म औपचारिक भ्रमण हुन्छ नि जुन, त्यो चाहिँ भएको रहेन रहेछ। अनि त्यो चाहिँ यसपालि प्रधानमन्त्रीजीले गर्दै हुनुहुन्छ बिमस्टेक शिखर सम्मेलनको 2 दिन अगाडि उहाँ जानु।
होइन, प्रधानमन्त्री थाइल्यान्डमा रहँदाखेरि 8वटा सम्झौतामा हस्ताक्षर हुने कार्यक्रम तय भएको छ, के के हो भन्नुहोस् त ठ्याक्कै हस्ताक्षरको विषयहरू?
मलाई ठ्याक्कै अब यो विषयमा हस्ताक्षरै हुन्छ भनेर चाहिँ त्यहाँ प्रस्तुत भएका छैनन् होइन। त्यो त खालि के हो भने आर्थिक, अब यो बिमस्टेक भनेकै टेक्निकल र इकोनोमिक कोअपरेसनको कुरा हो होइन। आर्थिक र प्रविधिको बिचमा चाहिँ सहयोग आदान प्रदान गर्ने भन्ने कुरा हो। त्यसले गर्दाखेरि अब त्यहाँ चाहिँ फोकसै हाम्रो चाहिँ अब आर्थिक रूपमा र प्रविधिको रूपमा के गर्न सकिन्छ भन्ने विषयमा छलफल हिजो सुझाव मात्रै माग्नुभयो। अब यो विषयमा हामीले साइन गर्दैछौँ भनेर भन्नुभयो भने प्रिपेयर हुँदैछ क्यारे मेरो विचारमा।
अब मलाई के बताउनुहोस् भन्दाखेरि प्रधानमन्त्रीले बिमस्टेकमा पनि विभिन्न राष्ट्रका राष्ट्र अध्यक्ष र सरकार प्रमुखसँग भेटवार्ता गर्ने कार्यक्रम छ।
छ
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग वार्ता हुँदैछ होइन?
वार्ता हुने सम्भावना चाहिँ छ अरे। अब कन्फर्म भइसकेको छैन भन्नुभएको छ, तर टाइमहरू चाहिँ मिलाउँदै हुनुहुन्छ उहाँहरूले, कन्फर्म भइसकेको छैन, हुने सम्भावना छ।
त्यसो अहिलेसम्म समय चाहिँ फिक्स भएको छैन,
अहिले चाहिँ समय छैन। हजुर, कुरा चाहिँ भएन।
सम्भावना चाहिँ होला होइन वार्ता, दुई पक्ष वार्ता।
हुन्छ कि हुन्छ जस्तो लाग्छ सम्भावना।
अब नेपाल भारत सम्बन्धमा तपाईँलाई थाहा छ, समस्या कहाँनिर देख्नु भएको छ तपाईँले पछिल्लो समय? तपाईँ परराष्ट्र मन्त्री बनिसकेका व्यक्ति।
समस्या अब यो धेरै अगाडिदेखि नै गजिङ्गल भएका विषयहरू हुन् क्यारे। कतिपय कुराहरू चाहिँ अब भारतले भने जस्तो नेपालमा भएको छैन, कतिपय कुराहरू नेपालले चाहेको जस्तो भारतसँगको सम्बन्ध स्थापित हुन सकेको छैन। यी विषयहरू अहिले तुरुन्तै आएका विषयहरू होइनन्। अहिलेको हाम्रो फोकस भनेको चाहिँ अब यो भ्रमणमा प्रधानमन्त्रीज्यूले उठाउनु हुने कुरा, यदि भारतीय समकक्षीसँग भेट भयो भने उठाउनु हुने कुराहरूमा अब अहिलेको एक्जिस्टिङ केही समस्याहरू त्यस्तो प्रखर रूपमा समस्या अहिले नै भारतसँग केही आइरहेको जस्तो मलाई लाग्दैन। सार्कको विषयमा चाहिँ उहाँले कुरा उठाउनुहुन्छ होला।
भेट्नुभयो भने
त्यसो भए यसपटक सार्क शिखर सम्मेलनको बारेमा उठाउनुहुन्छ उहाँले मुद्दा।
उठाउन सक्नुहुन्छ। पछि
सार्क शिखर सम्मेलन हुनुपर्छ भन्ने पक्षमा नेपाल छ होइन?
छ, किनभने हामी अध्यक्ष राष्ट्र हौँ र हामी अध्यक्ष भएको बेलामा सार्कलाई बिउजाउनुपर्छ। अहिले अलि सुतेको जस्तो छ होइन, मरिगएको त भन्न मिलेन क्या, अलि सुतेको जस्तो छ।
होइन, सार्कको औचित्य छ र अब भारतले भनिसक्यो सार्कको औचित्य छैन भनेर सङ्केत त भारतले गरिसक्यो।
त्यसलाई बिउजाउनको लागि
बिमस्टेकको कुरा गर्दाखेरि
सङ्केत गरेको छ, तर हामी अध्यक्ष भएको हिसाबले हामीले चाहिँ औचित्य छैन भन्न मिलेन। हामीले चाहिँ यसलाई रिभाइभ गर्न सकौँ, किनभने अहिले अब विश्वको एकदम धेरै ध्रुवीकृत राजनीति भइरहेको बेलामा हामी जस्तो सानो देशलाई त जसरी भए पनि क्षेत्रीय सङ्गठनहरू असाध्यै महत्त्वपूर्ण हुन्छ। त्यो क्षेत्रीय सङ्गठनहरूमा सार्कको भ्याल्यु अर्कै छ, बिमस्टेकले सार्कलाई रिप्लेस गर्ने भन्ने कुरा आउँदैन भन्ने कुरा भयो। अनि त्यसले गर्दाखेरि सार्कलाई रिभाइभ गर्नको लागि के गर्न सकिन्छ, एउटा सार्कमा सबैभन्दा ठुलो सबैभन्दा महत्त्वपूर्ण शक्ति भनेको फेरि पनि भारत नै हो। त्यो भएर यो डेडलकलाई कसरी चाहिँ खोल्न सकिन्छ भन्ने विषयमा पनि छलफल हुने सम्भावना चाहिँ देख्छु मैले।
होइन, छलफल हुनुपर्छ, तर सार्क शिखर सम्मेलनको औचित्य छैन भनेर भारतले भनिरहँदाखेरि भारतको अनुमति बिना यसको औचित्य रहन्छ? भारतको सहभागिता
अनुमति बिना गर्ने भए त छलफलै हुँदैन नि। त्यो अनुमति भन्दा पनि स्वीकृति बिना भन्न पर्यो होइन। अनुमति त कसले कसको लिने हो र क्षेत्रीय सङ्गठनको, तर स्वीकृति भन्दा पनि एउटा सँगै बसेर गर्ने कुरा हो।
होइन, भारतले नचाहँदाखेरि त हुँदैन नि त।
त्यसमा चाहिँ हामी सदस्य, हामी अध्यक्ष भएको हुँदाखेरि हाम्रो त ड्युटी नै हो नि, हाम्रो ड्युटी हो हामी सबै सदस्यहरूसँग बसेर खुल्ला रूपमा छलफल गर्नुपर्छ। यो विषय अब बिमस्टेकको छलफलमा आउने कुरा होइन। साइड लाइनको बैठक भयो भनेदेखि साइड लाइनको बैठकमा चाहिँ विभिन्न सार्कका अरू देशका सदस्यहरू पनि हुनुहुन्छ त्यहाँ, त्यो अरू देशका सदस्यहरू सँगसँगै भारतसँग पनि कुरा गर्न त परिहाल्छ।
त्यसो भए यसपटक प्रधानमन्त्रीको नयाँ एजेन्डा छ सार्क शिखर सम्मेलन गराउनको लागि उहाँले पहल गर्ने बिमस्टेक बैठकमा,
नयाँ एजेन्डा भन्दा पनि यो त भइराखेकै एजेन्डा हो। साइड लाइनको बैठकमा एउटा एजेन्डा त्यो हुनसक्छ भन्ने कुरा हो।
मोदीसँगको साइडलाइनको वार्तामा।
साइड लाइनको वार्तामा त्यो एउटा चाहिँ कसरी अगाडि जाउँ भन्ने विषयमा छलफल सल्लाह हुनसक्छ भन्ने कुरा
अब तपाईँले हेर्नु भएको छ धेरै कुरा नेपाल भारत सम्बन्धमा राम्रोसँग हामीले चाहिँ विश्लेषण गर्दा समीक्षा गर्दाखेरि अब समस्या कहाँ छ, समाधान कसरी गर्नुपर्छ भन्ने बारेमा छलफल त हुनुपर्ला। र तपाईँले चाहिँ पछिल्लो समय मसँग जनता जान्न चाहन्छन् कार्यक्रम प्राइम टाइम टेलिभिजनमा भन्नुभयो भारत नजाँदैमा नेपाल भारत सम्बन्ध बिग्रिँदैन, प्रधानमन्त्री जान पनि सक्नुहुन्छ नजान पनि सक्नुहुन्छ भन्नुभएको थियो। अब प्रधानमन्त्री भारत नजाने निष्कर्षमा पुग्नु भएको हो
त्यो त निष्कर्षमा भारत जाने नजाने विषयमा हिजो छलफलै भएन। हजुर, हिजोको छलफल भनेको बिमस्टेकमा नेपालको उपस्थितिलाई कसरी दरिलो बनाउने भन्ने विषयमा मात्रै हाम्रो छलफल भएको हो। अब त्यो भएर भारतको विषयमा हिजो खासै धेरै कुरा भएन। भारत एउटा सहभागी राष्ट्र हो, त्यो राष्ट्रसँग हामीले भेट्यौँ, हाम्रो चाहिँ वार्ता हुन सक्यो भनेदेखि हामी वार्ताको लागि प्रयास गर्दै हुनुहुन्छ। वार्ता हुन सक्यो भनेदेखि त अब हामी द्विपक्षीय सम्बन्धका कुरा पक्कै हुन्छ, त्यो सँगसँगै सार्कको पनि कुरा हुन सक्छ भन्ने कुरा मात्रै हो।
होइन? तपाईँले एउटा नयाँ कुरा ल्याउनु भयो होइन, प्रधानमन्त्री केपी शर्मा ओली सार्कको पनि अध्यक्ष हुनुहुन्छ अहिले होइन, उहाँको कार्यकालमा उहाँ सार्क शिखर सम्मेलन होस् भन्ने पक्षमा हुनुहुन्छ।
हो त, हो नि,
भारत अहिलेसम्म सार्क शिखर सम्मेलनको पक्षमा उभिएको छैन, भारतलाई उहाँले कन्भिन्स गर्न सक्नुहुन्छ?
डेफिनेटली। अब सक्नुहुन्छ कि सक्नुहुन्न त त्यो त अब वार्तापछि, अब भेटघाटपछि नै थाहा हुने विषय भयो। कन्भिन्स गर्ने भन्दाखेरि पनि डेडलक छ, यो डेडलकलाई कसरी फुकाउने भन्ने विषयमा सँगै कसले कसलाई कन्भिन्स गर्ने विषय पनि होइन कि यो वास्तवमा। यो चाहिँ के हो भने हामी अध्यक्ष भएको हिसाबले हामीले के गर्न सक्छौँ र यो डेडलकलाई कसरी फुकाल्न सकिन्छ भन्ने विषयमा सहयात्रीहरूसँग छलफल गर्ने विषय हो।
अब भारत सार्क सम्मेलनको पक्षमा छैन, देखिँदैन।
अब त्यो के गर्छन् त्यो त उनीहरूको कुरा भयो होइन। तर अब हामीलाई चाहिँ के लाग्छ भने नेपालको हकमा हिजो पनि कुरा भयो, सार्कको चाहिँ उपादेयता सकिसकेको छैन। बिमस्टेक जस्तो क्षेत्रीय सङ्गठनहरू महत्त्वपूर्ण हो, यसको बारेमा हामी अब अहिले सक्रिय रूपमा भाग लिन्छौँ। नेपालका भनाइहरू, नेपालका बुझाइहरू हाम्रो त्यहाँको छलफलमा रिफ्लेक्ट हुन्छन्। त्यसमा अब ऊर्जाको व्यापारको सम्बन्धी महत्त्वपूर्ण कुराहरू होलान्, त्यहाँ अब विभिन्न प्रविधिहरूको एक्सचेन्जको कुरा होला, जलवायु परिवर्तनका कुरा होलान्, यस्ता खालका विषयहरूमा नयाँ इमर्जिङ हाम्रा इस्युहरूमा छलफल गरौँ भन्ने त बिमस्टेकमा हुने भइहाल्यो। तर त्यो सम्मेलनमा गएको बेलामा हुने साइडलाइन बैठकमा चाहिँ अर्को क्षेत्रीय सङ्गठन सार्कलाई पनि हामीले, किनभने धेरै सदस्यहरू हामी यसमा पनि छौँ त्यसमा पनि छौँ, त्यो भएको हिसाबले यसलाई कसरी लैजान सकिन्छ अगाडि, अब के गरौँ भनेर अध्यक्ष देशको हैसियतले सदस्य राष्ट्रहरूसँग कुरा गर्नु हाम्रो ड्युटी हो र त्यो ड्युटी अनुसार प्रधानमन्त्रीले कुरा गर्नु। अब मान्ने नमान्ने भन्ने कुरा त
अब हिजो प्रधानमन्त्रीले बैठक त बोलाउनु हो, प्रतिपक्ष दलको नेता पनि जानु भएन, पूर्व प्रधानमन्त्रीहरू धेरै जानु भएन हिजोको बैठकमा।
पूर्व प्रधानमन्त्रीहरूको अरू पनि अब को को कति काठमाडौँ बाहिर हुनुहुन्छ, कति काठमाडौँभित्रै भए पनि अरू प्रायोरिटीहरू पनि थियो होला। तर पनि त्यहाँ आउनु भएको थियो दुईजना पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो के अरे।
अब मलाई के बताउनुहोस् भन्दाखेरि प्रधानमन्त्रीले हिजो गणतन्त्रवादीहरूलाई पनि बोलाउनु भयो, एकै ठाउँमा राख्नुभयो होइन, त्यो बैठकको पनि प्रचण्ड र माधव नेपाल पनि जानु भएन फेरि।
ए, त्यो त थाहा भएन हजुर मलाई, त्यो बेलुकाको छ।
अब मलाई के बताउनुहोस् भन्दाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै कारबाही गर्नुपर्छ भनेर प्रधानमन्त्रीले चाहिँ अब गृह कार्य सुरु गर्नुभएको हो। अस्तिको 15 गतिको आन्दोलनको हिंसात्मक आन्दोलनको नेतृत्व जिम्मेवारी उहाँले लिनुपर्छ भन्ने हो सरकारको।
यस्तो छ नि, अब हिजो मैले सहभागी भएको बैठकमा त यो विषयमा केही कुरै भएन। अब म त्यो सहभागी भएको बैठक सकिएपछि उहाँहरूको सर्वदलीय बैठक थियो। सर्वदलीय बैठकमा के के छलफल भयो भन्ने कुरा मलाई थाहा छैन। तपाईँले जस्तै मैले पनि अहिले समाचारमा सुने अनुसार चाहिँ अब अस्तिको उद्दण्डताको, अराजकताको चाहिँ डिजाइनर, एउटा योजनाकार जस्तो चाहिँ पूर्व राजा देखिनु भएको छ। त्यो भएर पूर्व राजा, भूतपूर्व राजा भन्छु मैले त, अझ भूतपूर्व राजाले चाहिँ जिम्मेवारी लिनुपर्छ अथवा जिम्मेवार उहाँलाई बनाउनुपर्छ भन्ने खालको कुरामा छलफल भएको मैले पनि समाचार सुनेर थाहा पाएँ।
त्यसो भए अब पूर्व राजा ज्ञानेन्द्र शाहलाई कारबाही गर्नुपर्छ भन्ने पक्षमा प्रधानमन्त्री हो।
कारवाही प्रधानमन्त्री भन्दा पनि अब यो सर्वदलीय बैठकको कुरा हो। अब सरकारले के गर्छ भन्ने कुरा त सरकारले निर्णय गर्ला। सर्वदलीय बैठकमा सबैको एउटै स्वर चाहिँ त्यो देखिएको छ।
तर राष्ट्रिय प्रजा पार्टीका नेताहरूले के भनेका छन् भन्दाखेरि सरकारले घुसपैठ गर्यो भनेर उनीहरूले आरोप लगाएका छन्।
आरोप त जसले जसलाई जे लगाउँदा पनि भयो, तर हामीले प्रत्यक्ष रूपमा हेरिराखेका छौँ, देखिराखेका छौँ। अब त्यसमा घुसपेट भन्दा पनि अब अलिकति जसलाई कमान्डर भनेर पूर्व राजाले तोकेर पठाउनु भएको थियो, उहाँ कमान्डरले नै अलिकति चाहिँ प्रहरीमाथि नै गाडी चलाउन आएपछि अलि अराजक भएको भन्ने कुरा हामीले देखेका छौँ। अब देखेको अनुसार गर्ने त हो नि, आरोप त जसले जसलाई जे लगाए भयो नि हजुर।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्न चाहन्छु, अब संसदको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि हिजो प्रधानमन्त्रीले बोलाउनु भएन बैठकमा।
अब ऊ त आयोजकै भयो अस्तिको उद्दण्डताको, अनि के,
अब मेरो प्रश्न कहाँनिर भन्दाखेरि
तर पनि छलफल भइराखेकै होला। उहाँहरूलाई राजनीतिक पार्टी हो, उहाँहरू संसदको चौथो पाँचौँ हो क्या अरे अहिले राजनीतिक दल हो, तर त्यो दिनको प्रदर्शन चाहिँ राजनीतिक दलले गर्ने जस्तो देखिएन। त्यो भएर अब उहाँहरूसँग छुट्टै छलफल होला त्यो विषय।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि निम्ता दिनु भयो नि त रवि लामिछानेलाई, किन फेरि?
त्यो त थाहा भएन हजुर।
मलाई के बताउनुहोस् भन्दाखेरि जहाँ जाँदै अब अहिलेको अवस्थामा होइन देशको राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छ, राष्ट्रिय सभाको तपाईँ सांसद बनिसकेको व्यक्ति होइन, 5वटा अध्यादेश आज पारित भएन भने स्वतः निष्क्रिय हुन्छ। अब के गर्दै हुन्छ तपाईँहरू?
पहिलो कुरा त पास हुन्छ, दलहरू जिम्मेवार छन्, संसद जिम्मेवार छ। एउटा व्यक्तिको विषयमा चाहिँ विरोध गरेर यति महत्त्वपूर्ण अध्यादेशहरू जुन चाहिँ त्यो देशमा व्यापार व्यवसाय फैलाउनको लागि जरुरी छ, सुशासन कायम गर्न जरुरी छ, यस्ता महत्त्वपूर्ण विषयहरूमा चाहिँ दलहरू गैर जिम्मेवार हुन्छन् जस्तो मलाई लाग्दैन। हाम्रो देशको हिस्ट्री कस्तो छ भने राजनीतिक दलहरू बिचमा चाहिँ धेरै लास्ट मिनटमा छलफल गरेर समस्याहरू सुल्झाउने खालको पनि हाम्रो प्रचलन रहेको छ। अब मलाई चाहिँ त्यो दलहरू त्यति गैर जिम्मेवार भएर यति महत्त्वपूर्ण अध्यादेश फेल गराउँछन् जस्तो लाग्दैन। अब फेलै गरेछन् भने सरकारले फेरि ल्याउँछ क्या, अथवा चाहिँ स्वाभाविक प्रक्रियामा त
होइन, सरकार पनि त नैतिक सङ्कटमा पर्न सक्छ नि त, सरकार पनि समस्या पर्न सक्छ नि आफूले ल्याएको अध्यादेश पारित भएन भने।
हुनसक्छ, तर अब त्यो अहिले त्यो प्रेडिक्ट गरी नहालौँ जस्तो लाग्छ मलाई। मलाई त पास हुन्छ जस्तो लाग्छ।
होइन, प्रधानमन्त्रीले आज संसदमा गएर बोल्ने कार्यक्रम पनि छ फेरि।
छ, प्रधानमन्त्रीले बोल्नुहुन्छ, दलहरूसँग छलफल गर्नुहुन्छ। यही पाँचवटा अध्यादेश मात्रै दलहरूको बिचमा सहकार्यका एजेन्डा होइनन्, अरू पनि थुप्रै सहकार्यका एजेन्डाहरू छन्। अरू सहकार्यका एजेन्डाहरूलाई हेरेर पनि दलहरूले चाहिँ एउटा एक रूपमा यो सङ्कटलाई टार्छन् जस्तो मलाई लाग्छ। र हाम्रो पहिलाको अनुभव पनि छ, लास्ट मोमेन्टमा चाहिँ छलफल गर्ने उहाँहरूको एउटा महत्त्वपूर्ण माग हो प्रधानमन्त्रीले सम्बोधन गर्ने भन्ने, त्यो सम्बोधन गर्ने कुरा पनि आज गर्दै हुनुहुन्छ। त्यसले गर्दा कुरा मिल्छ र दलहरू आफै जिम्मेवार हुन्छन्, सांसद आफै जिम्मेवार हुन्छन् जस्तो लाग्छ मलाई।
Thank you so much Bimala पौडेलजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
है, हुन्छ, हस् हस्, हुन्छ, हस्,
Thank you so much.
हुन्छ ऋषिजी, यहाँलाई पनि धेरै धन्यवाद। Have a good day. Bye. धन्यवाद। Have a good day. Bye. धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली।